एभ्रिवान, नमस्ते, सेवारो, स्वागत छ हजुरलाई आजको यो भिडियोमा। नयाँ भिडियो भन्दाखेरि पनि अस्तिको हो, मैले अपलोड चाहिँ ढिलो गर्दैछु आजकल नानीले गर्दा नि एडिटिङमा अलिक टाइम पाउँदिनँ। अन्त हजुरहरूले देखिसक्नु भएको छ, मैले चाहिँ यहाँनिर स्किन टेस्ट गरेको थिएँ। अन्त मेरो स्किन चाहिँ नहेरौँ नहेरौँ भएको थियो, तर चाहिँ थ्याङ्कफुली पिगमेन्टेसन मात्रै देखा पर्यो। अरू रिङ्कल्सहरू कति बेसी के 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 प्रब्लम हुन्छ नि त्यो चाहिँ देखिएन स्किनको। अन्त मैले चाहिँ यहाँनिर यो गरेर चाहिँ टेस्ट गरेर चाहिँ ट्रिटमेन्टमा चाहिँ मेरो चाहिँ स्किन प्रब्लम चाहिँ पिगमेन्टेसन आयो। अन्त त्यसको लागि चाहिँ सप्लिमेन्टहरू पनि थियो हो, लाउने क्रिमहरू पनि थियो, तर मैले चाहिँ दुईवटा मात्रै ल्याएको छु अहिले हो।
नि।
सप्लिमेन्टहरू चाहिँ अब नेक्स्ट मन्थ भनेर उयो हो, बजेटको प्रब्लम हो।
ल मेरो चाहिँ नि हिजो नि उयसको पिगमेन्टेसनको ट्रिटमेन्ट क्रिमहरू चाहिँ हिजो ल्याएकै थिइनँ, अन्त आज चाहिँ ल्याइदिनु भयो हो।
अन्त यहाँनिर चाहिँ मेरो बुढाले ल्याइदिनु भएको छ किनेर, के कस्तो रहेछ म पनि हेर्दैछु। यस्तो रहेछ।
यो चाहिँ ब्राइटनिङ ट्रिटमेन्ट अरे, Brightening treatment new and improved skin formula 9। यो क्रिम हो नाइटको लागि। यो त के पो थियो यो, ए फेस मिस्ट हो, मिस्ट आमाको हौ ल। अस्ति क्याल्सियम ल्याउनु पाएको थिइनँ, यो उता पठाइदिने। यो सानो मम्मीको हो। यो मेरो आइरन, यो फोलिक सकिरहेको थियो मेरो लागि। आज पनि सर्फ एक्सलै पाइएछ है गिफ्टमा। अस्ति पनि पाएको, आज पनि पाएको।
र गाइस यो चाहिँ छ बिल। अन्त नयाँ क्रिम के आयो कस्तो आयो म पनि एक्साइटेड छु, अन्त हजुरहरूलाई देखाउँछु भनेर त्यो पनि मलाई इच्छा लागिरहेछ। हजुरहरूलाई पनि हेर्नु मन परिराखेको होला हो, त्यही भएर मैले खोलेर हेरौँ ल कस्तो छ। मैले पनि फर्स्ट टाइम हेर्दैछु यो हो के कस्तो हुन्छ। स्किन फर्मुलाको मैले यो फर्स्ट प्रडक्ट हो। यो चाहिँ स्विस ब्रान्डको अरे, यो चाहिँ अब इम्पोर्टेड ब्रान्डको स्किन ट्रिटमेन्ट क्रिम हो। यो चाहिँ स्विजरल्यान्डको ब्रान्ड अरे हो, मलाई पनि याद थिएन। भेस्टिजले चाहिँ मार्केटिङ गरेको रहेछ। अन्त चाहिँ एकदम राम्रो हुन्छ अरे, रिभ्यूहरू धेरै राम्रो राम्रो देखेँ। अन्त म पनि मेरो स्किनमा मेरो अनुहारमा चाहिँ नाइट क्रिम चाहिँ लगाउँछु भनेर बिस्तारै बिस्तारै डे क्रिमहरू सप्लिमेन्टहरू पनि किन्ने, तर अब अलिक पछाडि पछाडि। र म चाहिँ यहाँनिर नानीलाई दिउँसो चाहिँ मैले बिटरुट बनाएर दिएको थिएँ नि त, अन्त मजाले खायो, यो सबै खाइसक्यो। फेरि कस्तो गुलियो बिटरुट परेछ योपालि त कि उसले के नभनी खाना खायो। यो चाहिँ दुध अलिकति हालेर चाहिँ स्म्यास गरेको थिएँ। मैले बुढालाई चाहिँ नि गिलो चटपटे र आलु निम्की किन्नु पठाइराखेको छु, अन्त पर्खिरहेको हामी चाहिँ।
मित्राको नानी हो कि होइन? गुड बोय हो, good boy, good boy, good boy लड्नु आँट्या हो। नानी र पापा चाहिँ यहाँनिर हावा खानुभएको अरे बाहिर हो। यस्तो धुम्मो छ दिन चाहिँ। त्यहाँदेखि यो फुल चाहिँ यतिको भइसकेको छ गाइस। ला पानी बेसी भयो कि एउटा त पात कुहेछ त हौ। अन्त खोर्सानी पनि उम्रेको छ, आफै उम्रेको हो। हुन्छ हुन्छ। यहाँ धनियाँ छ हो, अन्त यहाँ खोर्सानी सार्दै रहेछ। अब यो धनियाँ उखालेर चाहिँ खोर्सानीलाई मात्रै राख्ने, यो भित्र लानुपर्ने छ हौ आज। यो भयो। आज चाहिँ मिस्टर विकासको छुट्टी हो, इतनी माप्पाको छुट्टी हो, आज चाहिँ विक अफ। हेलो एभ्रिवान, नमस्ते, सेवारो, स्वागत छ हजुर सबैजनालाई। आज के हुनेछ भने चाहिँ आज चाहिँ उसको यति मापाको चाहिँ छुट्टी हो नि त, त्यहाँदेखि म त्यतिकै भिडियो स्टार्ट गर्दैछु। अन्त भित्र चाहिँ लाइट छैन, अँध्यारो छ हो।
आमामामा उफ्रेर के के भइसकेछ है, पाकेको पो होला उसको माम त खासै त भन्नु हो भने त। ए पाकेछ यो त, सेलिन्दा अहिले ठिकै हुन्छ।
एउटा भिडियो बनाउनु पर्छ ल आज। ल अझै मुख पहेँलो छ त उसको त, अन्त चिया खाएर।
म चाहिँ अब नानीको लागि चाहिँ नि खाजा बनाउन आँटेको छु। यो चाहिँ अन्डा हो, बस्तीको उसिनेको मैले हो, तातै छ यो भर्खर उसिनेको। अन्त यो चाहिँ छ एभोकाडो हो, मजाले पाकेको छ। अब यसको पनि म यो निकाल्छु हो गुदी गुदी। अन्त अन्डाको पनि रानी मात्रै दिनुपर्छ अरे नि त, यो पनि म निकाल्छु ल। अन्डाको सेतो सेतो चाहिँ मैले खाइदिएँ हो। अन्त यो चाहिँ उसको लागि फर्स्ट टाइम हो, यो एभोकाडो चाहिँ खान्छ कि खाँदैन हो। अन्डा चाहिँ उसले अरू बेला पनि खाएको। यतिको चाहिँ भएको छ हो। अब यसमा चाहिँ दुध हाल्छु म अलिकति। नगर न, छुक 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 नगर्ने ल। छुक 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 गर्दैन मेरो छोराले। आमा Avocado for the first time खाँदैछ, उसको मुख हेर्नुहोस् जुङ्गै जुङ्गा छ। कस्तो भयो, कस्तो भयो, कस्तो लाग्छ, कस्तो लाग्छ हौ, होइन लाग्छ।
रेडी भएर पनि बसिराखेको छ, अघि दुई गाँस खाइ पनि सक्यो।
यसरी नै तपाईँहरूले पनि दिन सक्नुहुन्छ गाइस। यहाँ चाहिँ एभोकाडो, अन्डाको रानी, अन्त दुध मात्रै छ, अरू फाल्टो केही हालेको छुइनँ हो। अन्त त्यही त नि, के दिउँ के दिउँ हुन्छ अहिले, के दिउँ आज यो दियो भने भोलि अर्कै के दिने दिने हुन्छ नि त, उनीहरूले खाइदिँदैन फेरि एउटै हो। त्यही भएर मैले हजुरहरूलाई सेयर गरेको, यस्तो पनि दिन सक्नुहुन्छ। मेरो 9 महिनाको बच्चालाई दिँदैछु म।
यसरी बनाएर दिनुभयो भने चाहिँ मजाले खान्छ नानीले। हेर्नुहोस् त, सनक्कै खाइसक्यो। अन्त यो एउटा चाहिँ भुइँमा झरेको थियो नि त, अन्त ऊ अगाएर बसिरहेछ, आफ्नै नगरेको जस्तो ऊ खुस भएर बसिरहेछ। हेर एउटा नाटाको, हेर हेर।
अहिले चाहिँ अब इभिनिङ भइसकेको छ। अन्त हामी चाहिँ त्यतिकै डुल्दै डुल्दै परतिर गएको। अन्त सब्जीहरू पनि पायो भने चाहिँ ल्याउने भनेर चाहिँ पाउँछ कि पाउँदैन भन्दै हिँडेको। हेरौँ अब के के पाउँछ आज चाहिँ। अन्त चिसो चिसो दिन थियो, चिसो भन्दा पनि शीतल दिन।
चाहिँ छानेको थियो आधी केजी जस्तो, बेसी त भइसक्यो। पुदिना होस् होस् भन्नुभएको पुदिना अचार त पिस्दैन तपाईँ। सब्जी किनेर फर्केको हामी चाहिँ हो, गिन्देरी साग, निङ्गुरे, काँक्रा हाँक्रा। हामी चाहिँ त्यतिकै घुम्दै गएको थियो कि, अन्त सब्जीहरू देखेँ नि त। यो चाहिँ बिरालोको लागि ल्याइदिएको, यो बिलाउको लिभर चाहिँ सेलरोटी ल्याएको, कस्तो नरम रहेछ कि। 110 रुपियाँ। यो कस्तो दामी छ नि, गिन्देरी गिदेरी गिदेरी। यहाँ के के छ एकछिनै।
सबै बस्तीको हो, यो बस्तीको बैगुन, बस्तीको यो तुने बोडी हो, अन्त यो बस्तीको बिटरुट, यो चाहिँ भाइलाई ल्याइदिएको, नानीलाई ल्याइदिएको। अन्त यो बस्तीकै निङ्ग्रो, बस्तीको यो चेरी टमेटो, काँक्रा, अझ यति नै छ। यहाँ दुईजना मलाई हेर्दै हाँस्दैछु, भिडियो गर्दाखेरि एक्साइटेड भएको।
म चाहिँ गाइस बिहान भिडियो स्टार्ट गरिराखेर त्यतिकै भिडियो गर्नै उयो भयो हो। के भयो भने नि छैन नि, मिस्टर विकासलाई त डाइरियाले झन्डै लग्यो नि, दिनैभरि डाइरिया गरेको गरे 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 कि अन्त भिडियो बनाइन नि मैले हो। उनी भइरहेको थियो डाइरियाले साह्रो पारेर। अन्त अहिले चाहिँ रुमभित्र बस्दा बस्दा वाक्कै लाग्यो। अन्त चाहिँ यसो रोड घुम्दै घुम्दै गएको, अन्त सब्जी पनि पाएँ, अन्त सब्जी पनि लिएर आएँ हो। यस्तै नै थियो भिडियो त छोटो भयो है, केही गर्नै त पाइनँ, यति नै छ। अब के गर्ने, सब्जीहरू केलाउने हो, त्यो के देखाइरहनु। चिया खान्छु भन्नु हुँदै थियो, ब्ल्याक टी बनाइदिनु पर्यो। मैले त अघि कफी खाएँ हो, अन्त ऊ डाइरिया हुनेले चाहिँ ब्ल्याक टी खानुहुने अरे हो। अन्त यति नै हो, बाई बाई आजलाई। धेरै धेरै धन्यवाद यहाँसम्म हेरेर साथ सपोर्टको लागि। यसरी नै हेरिरहनुहोस् होला, म दामी दामी भिडियोहरू ल्याउँछु हो। मेरो लागि त दामी दामी हो, हजुरहरूलाई कस्तो लाग्छ, दामी नलागे पनि दामी मानेर हेरिदिनुहोस् होला। लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला हो। बाई बाई, फेरि भेटौँ ल अर्को भिडियोमा। तबसम्मको लागि चाहिँ यही भिडियो हेर्दै गर्नुहोस् ल। निङ्गुरो पनि केलाइसक्यो, यो भोलि बिहानको लागि हो। यो चाहिँ नानीलाई तातो पानीमा भिजाइदिएको, अब यहाँ हालिदिन्छु एउटा। अन्त यता चाहिँ यहाँ चिउरा केलाइदिनु पऱ्यो। के खालको चिउरा हो यो त, यहीँ रहेछ, अब केलाइदिन्छु। मिस्टर विकासले चाहिँ यस्तो चिउरा मात्रै खानुहुन्छ बिहान, चियासँग यस्तै खाएर जानुहुन्छ, बिस्किट के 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 खानु हुँदैन।